हेलो एभ्रिवान, सबैजनालाई जय मसीह। फेरि म तपाईहरुको माझमा एउटा छोटो प्रवचन लिएर आएको छु र आज म यहाँहरूको माझमा अत्यन्तै महत्त्वपूर्ण सन्देश लिएर आएको छु र मलाई लाग्छ यहाँहरूले यो सन्देशलाई, यो प्रवचनलाई अन्तिमसम्म सुन्नुहुनेछ र आशिषित हुनुहुनेछ। यो एकदमै अन्तिमको समयमा एकदमै महत्त्वपूर्ण सन्देश रहेको छ र आजको वचन मैले चाहिँ प्रकाशको पुस्तक 14 अध्यायको 7 पदबाट लिएर आएको छु र प्रकाशको पुस्तक 14 अध्यायको 7 हेर्छौँ भने त्यहाँ पहिलो स्वर्गदूतको सन्देश, पहिलो स्वर्गदूतले आज तपाईँ र मलाई यो पृथ्वीवासीलाई दिनुभएको सन्देश रहेको छ र त्यहाँबाट लिएको एउटा पाठ छ, एउटा शब्द छ। त्यो शब्द रहेको छ, आजको वचनको शीर्षक हो, त्यो शब्द हो किनकि इन्साफको घडी आएको छ, न्यायको समय आएको छ भन्ने बारेमा मैले तपाईहरुको माझमा आज केही कुरा भन्न गइरहेको छु। यो संसार बितेर जानेछ, यो संसार अमर छैन। परमेश्वरले यो संसारलाई एक न एक दिन नष्ट गर्नुहुनेछ। त्यसै कारण हामी अहिले इन्साफको समयमा बाँचिरहेका छौँ। जब यूहन्ना पत्मोसको टापुमा दर्शन देख्दै हुनुहुन्थ्यो, त्यहाँ प्रभु येशू ख्रीष्टले प्रकाश दिनुभयो र चाहिँ उहाँले देख्नुभयो कि इन्साफको घडी आएको छ, न्यायको समय आएको छ भन्ने कुरा उहाँलाई थाहा भयो। र हामी सबैजनालाई थाहा भएको कुरो हो कि न्यायको समय सुरु भइसकेको छ। जब हामी 1844 एडीदेखि यताको समयमा हामी हेर्छौँ भने आज न्यायको समयमा हामी बाँचिरहेका छौँ, इन्साफको समयमा छौँ, अनुसन्धानात्मक न्याय भइरहेको छ, हैन, खोजपूर्ण न्याय भइरहेको समयमा हामी बाँचिरहेका छौँ। त्यसै कारण यो समयमा तपाईँ र म पूर्ण तयारी भएर बाँच्नुपर्ने समयमा आइपुगेका छौँ र यो हामी न्यायको समयमा आइपुगेका छौँ र न्यायको लागि हामी तराजुमा जोखिरहेका छौँ। अब हाम्रो लागि अब यति मात्रै बाँकी छ कि फैसला बाँकी छ। त्यो फैसला कि जीवनको कि मृत्युको रहनेछ, यो दुईमा एउटा हुनेछ। त्यसै कारण प्रिय मित्रहरू, हामी यो न्यायको समयमा बाँचिरहेको कारणले हामीले आफैले आफैलाई जाँच्नु अति नै जरुरी छ। दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको 5 पदले भन्दछ, हामी आफैले आफैलाई जाँचौँ र हामी आफैले आफैलाई जाँच्दा जाँचमा असफल भएनौँ भने आज प्रभु येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट तपाईँ र म कहाँ आउन चाहनुहुन्छ? तपाईँ र मैले हामी आफैले आफैलाई जाँचौँ। हामीले अरूलाई जाँच्ने अधिकार पाएका छैनौँ र बाइबलले हामीलाई अरूको न्याय गर्ने, इन्साफ गर्ने, अरूलाई जाँच्ने, अरूलाई दोषी ठहर्याउने अनुमति दिएको छैन र हाम्रो विवेकले पनि त्यो दिँदैन। हामीले अरूको इन्साफ गर्नु हुँदैन, तर हामी आफैले आफैलाई जाँच्नु भने मिल्छ। म विश्वासमा कतिको बलियो छु, म चाहिँ प्रभुप्रतिको प्रेममा कतिको नजिकिएको छु भन्ने बारेमा म आफैले आफैलाई जाँच्न सक्छु। यदि मैले जाँच्दाखेरिमा म असफल भइनँ भने, प्रभु येशू ख्रीष्ट म भित्र बास गर्नुभएको रहेछ भने, प्रभु येशू ख्रीष्टलाई मैले मेरो जीवनमा धारण गरेको रहेछु भने म जाँचमा असफल भइनँ। तर यदि मैले आफैले आफैलाई जाँच्दा म भित्र मैले प्रभु येशू ख्रीष्टलाई भेटाइनँ, मैले प्रभुको प्रेमलाई म भित्र भेटाइनँ, मैले अरूहरूप्रति गर्नुपर्ने व्यवहार, ती असल चरित्रहरू र प्रेमको भावना म भित्र भेटिनँ, म कठोर, मैले अरूलाई सहयोग गर्न मन नपराउने, म चाहिँ प्रेम नभएको प्रेमविहीन, म चाहिँ यस्तो किसिमको अवस्थामा मैले मलाई भेटाएँ भने म भित्र केवल प्रभु येशू ख्रीष्ट बास गर्नुभएको छैन। कारण मैले प्रभु येशू ख्रीष्टलाई मेरो जीवनमा अझै पनि स्वीकार गरेकै छैन। मैले मेरो मुखले मात्रै प्रभु प्रभु भनेर पुकारिरहेको हुन्छु। त्यसै कारण आज हामीले हाम्रो हृदयलाई जाँच गरौँ र प्रभु येशू ख्रीष्ट म भित्र हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको हामी जाँच गरौँ र जाँचमा असफल भएनौँ भने आज प्रभु येशू ख्रीष्ट म कहाँ हुनुहुन्छ? पावलले भन्नुभएको छ गलाती 2:20 अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। तपाईँ र मेरो जीवनमा पावलले गर्नुभएको निर्णय आज तपाईँ र मैले गरेको निर्णय हुनुपर्छ। जुन पावलले गर्नुभएको निर्णय थियो आज तपाईँले र मैले गरेको निर्णय हुनुपर्छ। म अब उपरान्त म होइन, मेरो जीवनको मालिक म आफै होइन, मेरो जीवनको मालिक पहिला म नै थिएँ र ममा स्वार्थ लुकेको थियो र मैले सबै कुरा धन दौलत, असल खुसी, आनन्द सबै कुरा चाहिँ मेरै हो, मै हुँ भनेर सम्झिएको थिएँ। अब उपरान्त जब ख्रीष्ट म भित्र जिउनुहुन्छ नि, तब मेरो जीवनको मालिक अब उपरान्त म होइन, तर प्रभु येशू ख्रीष्ट। अब म खुसी, मेरो खुसी त्यो मैले कमाएको खुसी होइन, प्रभुले दिनुभएको खुसी। यसरी प्रभुको खुसी हामीले प्राप्त गर्नुपर्छ र मैले म भित्र भएको स्वार्थ, त्यो म भन्ने भावनालाई पूर्ण रूपमा किल गर्नुपर्छ, मार्नुपर्छ, अनि मात्रै मैले नयाँ जीवनको सुरुवात गरेको हुन्छु। रोमीको पुस्तक 13:14 भन्छ, प्रभु येशू ख्रीष्टलाई धारण गर। आज तपाईँ र म प्रभु येशू ख्रीष्टलाई धारण गर्नुपर्छ। प्रभु येशू ख्रीष्टलाई धारण गर्नु भनेको के हो त? उहाँको चरित्र गुणहरू मबाट प्रकट हुनु हो र पवित्र आत्माको फलहरू मेरो जीवनमा हुनु हो। साँचो दाखको बोटसँग एक हुनु हो, धेरै फल फलाउनु हो। यदि उहाँसँग हामी एक भएनौँ भने, प्रभु येशूको नजिक भएनौँ भने हामी उहाँबाट छुट्टिएका हुन्छौँ र हामीले फलहरू फलाउन सक्दैनौँ। त्यसै कारण प्रिय मित्रहरू, आज प्रभु येशू ख्रीष्टसँग हामी एक हुन जरुरी छ, किनकि आज न्यायको समयमा हामी बाँचिरहेका छौँ। न्यायका तीन चरणहरू छन्। म आज न्यायका तीन चरणहरू विशेष म यहाँहरूलाई भन्न गइरहेको छु र ती न्यायका तीन चरणहरू छन्। एउटा क्रुसको मृत्युद्वारा न्याय, र अर्को स्वर्गमा धर्मीजनहरूको न्याय, र अर्को तेस्रो चरणको न्याय रहेको छ दुष्टहरूको अन्तिम न्याय। अब म यसको बारेमा थोरै तपाईँहरूलाई व्याख्या गरेर सुनाउन चाहन्छु कि क्रुसको मृत्युद्वारा न्याय। यूहन्नाको पुस्तक 9 अध्यायको 39मा प्रभु येशू ख्रीष्टले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएको हुँ भनेर उहाँले भन्नुभएको छ। र उहाँले क्रुसमा पहिलो चरणको न्याय सिद्ध्याउनु भएको छ, पूर्ण गर्नुभएको छ। उहाँले क्रुसको मृत्युद्वारा हामीलाई कति धेरै प्रेम गर्नुहुन्थ्यो भन्ने कुरा सारा ब्रह्माण्डको सामुन्ने प्रकट गर्नुभएको छ, प्रमाणित गराउनु भएको छ कि प्रभुको प्रेम आज तपाईँ र म जस्तो पापीलाई, तपाईँ र म जस्तो अघोरीलाई, तपाईँ र म जस्तो दुष्ट मानिसलाई कति धेरै परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा, प्रेमको प्रमाण आज प्रभु येशू ख्रीष्टले क्रुसद्वारा प्रकट गर्नुभएको छ। सारा ब्रह्माण्डले हेरिरहेका थिए। स्वर्गको युद्ध, स्वर्गमा भएको लुसिफर र मिखाएलको युद्धदेखि नै स्वर्गदूतहरू, कति स्वर्गदूतहरूले शङ्का गरिरहेका थिए, अन्य ब्रह्माण्डका प्राणीहरूले शङ्का गरिरहेका थिए के लुसिफरले भनेको परमेश्वर प्रेम हुनुहुन्न, परमेश्वरले अन्याय गर्नुहुन्छ भनेर जुन दोस्याएका थिए लुसिफरले, र चाहिँ तीन भागको एक भाग स्वर्गदूतहरूलाई आफ्नो पक्षमा पारेका थिए ती लुसिफरले। आज त्यही शङ्का र उपशङ्का विभिन्न स्वर्गदूतहरूलाई र अन्य ब्रह्माण्डका प्राणीहरू कहाँ पनि थियो। अब त्यो शङ्कालाई तोड्नको निम्ति र उनीहरूमा भएको त्यो खुल्दुलीलाई चाहिँ प्रमाण गरेर देखाउनको निम्ति प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो र परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुरा क्रुसको मृत्युद्वारा प्रकट गर्नुभएको छ। पहिलो चरणको न्याय उहाँले क्रुसको मृत्युमा गर्नुभएको छ। संसारलाई जितेर उहाँ विजयी हुनुभएको छ, शैतानलाई जितेर उहाँ विजयी हुनुभएको छ र उहाँले विजयी हुनुभएको छ भने त उहाँसँगै आज हामीहरू पनि विजय भएका छौँ, किनकि हामी उहाँका सन्तानहरू। र पहिलो चरणको न्याय क्रुसको मृत्युद्वारा न्याय थियो। प्रभु येशू ख्रीष्टले पहिलो चरणको न्याय सिद्ध्याउनु भएको छ र अहिले उहाँ दोस्रो चरणको न्याय गर्दै हुनुहुन्छ, अनुसन्धानात्मक न्याय गर्दै हुनुहुन्छ। दानियलको पुस्तक 7 अध्यायको 9 र 10मा हेर्छौँ भने त्यहाँ न्यायको निम्ति अदालतको बैठकहरू बसे र अदालतको बैठकमा चाहिँ पुस्तकहरू खोलिए, जीवनको पुस्तक, अभिलेखको पुस्तक, सम्झनाको पुस्तक, यी पुस्तकहरू खोलिएको छ र न्याय गर्ने क्रम सुरु भएको छ। आज आदमदेखि लिएर अहिलेको समयसम्म प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसम्म बाँचिरहेका धर्मीजनहरूको न्याय फटाफट भइरहेको छ। प्रभु येशू ख्रीष्टले न्याय गर्दै हुनुहुन्छ महापवित्र स्थानमा। अलिकति हामी पुरानो करारमा फर्किएर जाउँ। जब मानिसहरूले पाप गर्थे तब एउटा थुमा लिएर आउनु पर्थ्यो र चाहिँ पवित्र स्थानमा आएर त्यो थुमामाथि चाहिँ थुमाको शिरमाथि आफ्नो हात राखेर आफूले गरेका पापहरूको स्वीकार गरेर थुमालाई मार्नु पर्थ्यो। अनि त्यो थुमाको पहिलो मृत्यु त्यहाँ भयो भने वेदीमाथि फेरि आगोद्वारा पूर्ण रूपमा जलाइन्थ्यो त्यो पाप बलिलाई। यसरी चाहिँ त्यो बलिदानको वेदीमाथि जल्ने थुमाले प्रभु येशू ख्रीष्टको प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। त्यो पनि एउटा पहिलो चरणको न्याय थियो र त्यो मान्छेले, त्यो पापी मानिसले त्यहाँबाट क्षमा पाएर घर फर्किनुहुन्थ्यो। त्यो क्रम सकिएको छ र अब दोस्रो चरणको न्याय जुन चाहिँ स्वर्गमा भइरहेको न्याय छ, धर्मीजनहरूको न्याय। पवित्र स्थानमा हामी फेरि फर्केर जाउँ, हेर्छौँ भने त्यहाँ के पाउँछौँ भने वर्षमा एकचोटि प्रायश्चितको दिनमा प्रधान पुजारी रगत लिएर महापवित्र स्थानमा प्रवेश गर्नुहुन्थ्यो र त्यो महापवित्र स्थानमा भएको सन्दुकमाथि भएको कृपा आसनमा चाहिँ उहाँले रगत छर्किनुहुन्थ्यो र चाहिँ त्यसले एउटा न्यायको कुरालाई प्रतिनिधित्व गर्थ्यो। वर्षभरि गरेका पापहरू, अधर्महरू, थुप्रिएका पाप अधर्महरू सबैको क्षमाको निम्ति उहाँ महापवित्र स्थानमा प्रायश्चितको दिनमा पस्नुहुन्थ्यो र सबै पापीहरूको पापको प्रायश्चित गर्नुहुन्थ्यो। आज प्रभु येशू ख्रीष्ट महापवित्र स्थानमा प्रवेश गर्नुभएको छ 1844मा र चाहिँ धर्मीजनहरूको न्याय गर्दै हुनुहुन्छ। आज आदमको समयदेखि लिएर धार्मिक जीवन बिताएर मर्ने सम्पूर्ण धर्मीजनहरूको न्याय गर्दै हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। र अर्को तेस्रो चरणको न्याय रहेको छ, दुष्टहरूको न्याय। 1000 वर्ष बितिसकेपछि दुष्टहरूको अन्तिम विनाश अथवा अन्तिम न्याय हुनेछ। प्रकाशको पुस्तक 20 अध्यायको 7 देखि 14 सम्म हामी हेर्छौँ भने त्यहाँ दुष्टहरूको अन्तिम विनाश र चाहिँ दियाबलस या शैतानको अन्तिम विनाशको बारेमा त्यहाँ स्पष्ट कुरा गरिएको छ। मलाकीको पुस्तक 4 अध्यायको 1, 2, 3 ले भनेको जस्तै त्यो दिन चाहिँ पुनः विनाश हुनेछ। त्यो परमप्रभुको महादिन हुनेछ उनीहरूको लागि। त्यसै कारणले गर्दा 1000 वर्षसम्म जो धर्मीजनहरू स्वर्ग जान्छन् र स्वर्गमा चाहिँ प्रभु येशू ख्रीष्टसँगै राज्य गर्नेछन्, ती पापीहरूको न्याय गर्नेछन्। प्रकाश 20:4 भन्दछ कि ती धर्मीजनहरू पनि प्रभु येशू ख्रीष्टसँगै सिंहासनमा बसेर उनीहरूले पनि न्याय गर्नेछन्, दुष्टहरूको न्याय गर्नेछन्। र ती 1000 वर्षको समय अवधि सकिएपछि प्रभु येशू ख्रीष्ट र धर्मीजनहरूको फेरि नयाँ यरूशलेममा प्रवेश हुनेछन् र ती नयाँ यरूशलेम लिएर उहाँ यस पृथ्वीमा आउनुहुनेछ, जैतुनको डाँडामा आउनुहुनेछ यस पृथ्वीमा र यस पृथ्वीलाई नयाँ पार्नुहुनेछ। त्यो बेलामा शैतान र दुष्टहरूको अन्तिम विनाश हुनेछ 1000 वर्षपछि। र आदमदेखिको दोस्रो आगमनसम्म अनुग्रहको ढोका बन्द नहुन्जेलसम्म गरेका ती दुष्ट कामहरू र ती त्यो बेलासम्मका ती सबै पापीहरूको न्याय गरिनेछ त्यो बेलामा, अनि उनीहरूको पूर्ण विनाश हुनेछ। त्यसै कारण प्रिय मित्रहरू, आज हामी इन्साफको समयमा बाँचिरहेका छौँ, न्यायको समयमा बाँचिरहेका छौँ। हामी आफैले आफैलाई जाँचौँ, किनकि न्याय परमेश्वरकै घरानाबाट सुरु हुनेछ। हेर्नुहोस्, आज तपाईँ र मेरो न्याय हुनेछ। तपाईँ र म पनि त्यो न्यायमा पर्नेछौँ र त्यो न्यायमा हामी कस्तो अवस्थामा हुन्छौँ त? के प्रभु येशू ख्रीष्टको रगतले हामी क्षमा पाएका छौँ त? प्रभु येशू ख्रीष्टले गर्नुभएको मध्यस्थकर्ता हाम्रो निम्ति योग्यको ठहरिएको छ त? त्यो कुरालाई हामीले सोचौँ। आज प्रभु येशू ख्रीष्टले गर्नुभएको त्यो मध्यस्थता, प्रभु येशू ख्रीष्टले गर्नुभएको त्यो वकालतलाई हामीले कहिले पनि तुच्छ नठानौँ। उहाँले गर्नुभएको त्यो न्यायलाई हामी सधैँ आदर गरौँ, परमेश्वरमा प्रेममा रहौँ र हामीले असल कार्यहरू गरौँ, किनकि परमेश्वर अदृश्य परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले गरेका सबै कामहरूको लेखाजोखा उहाँको हातमा छ। त्यसै कारण हामी न्यायको समयमा छौँ। असल काम गरौँ, प्रेमपूर्ण भावना बोकेर अगाडि बढौँ, हामी एकले अर्कालाई असल व्यवहार गरौँ, परमेश्वरप्रति आज्ञाकारी हौँ, उहाँको भय मानौँ, उहाँलाई प्रेम गरौँ। हामी यो अन्तिमको समयमा यसरी तयारी हौँ र अरूलाई पनि तयारी गरौँ। र आजको मेरो वचन यति नै रहेको छ। प्रभुले यहाँ सबैजनालाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।